नमस्कार।
नमस्कार।
तपाईको नाम के होला?
मेनुका थापा।
मेनुकाजी, तपाई कहाँ बस्नुहुन्छ?
काठमाडौँ गौशाला।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2015 जुन 15 तारिकमा मैले उहाँबाट नाम दीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिला मैले पहिला हजुरआमाको साथमा रहने भएको कारणले गर्दा बच्चादेखि नै भक्तिभावमा उहाँले किनभने दैनिकी पूजाआजा गर्नेदेखि लिएर धेरै नै भक्तिहरू गर्नुहुन्थ्यो। त्यस कारणले मैले उहाँकै देखासिखीमा मैले पनि भक्ति गर्नुपर्छ भन्ने कुराहरू सिक्दै गएँ। अनि भगवानको फिल्महरू हेर्न चाहिँ धेरै रुचि राख्थेँ। त्यही अनुसारले चाहिँ नि मैले चाहिँ अब सानोदेखि नै शुक्रबारदेखि लिएर शनिबारदेखि लिएर बुध बिहिबार सबै सातैवटा बारको चाहिँ नि भगवानहरूको अब भक्ति गर्दै व्रत पनि बस्ने हैन, र जसले जे भन्यो ए यसरी कसरी लाभ हुन्छ, यसरी लाभ हुन्छ भन्यो भने त्यसरी नै व्रत बस्दै बस्दै आफ्नो चाहिँ नि केही समय वर्षहरू बिते। त्यस्तै गर्दाखेरि अनि मैले बिचमा गएर चाहिँ अब शिवको अनिखेर मलाई लाग्थ्यो दुर्गाजी चाहिँ सबभन्दा अब को ठुलो भगवान भन्ने त्यस्तो प्रश्नहरू जिज्ञासाहरू अन्तर्क्रियामा भइरहन्थे मेरो मनमा। अनिखेर त्यसमा चाहिँ नि ओहो शिव भगवान, अब हामीले बाहिर सुन्थ्यौँ कि अब शिव भगवान चाहिँ ठुलो हुनुहुन्छ अरे हैन, अनि दुर्गा चाहिँ ठुलो हुनुहुन्छ अरे। त्यसै अनुसारको चाहिँ हामीले दुर्गाको अब शिवको सबै भगवानहरू जो चाहिँ नि कहिले कसैले सूर्यको व्रत बस्नु पर्छ भन्थे, कसैले गणेशको व्रत बस्नुपर्छ भन्थे, कसैले बगलामुखीको भन्थे। त्यसै गर्दा गर्दै मेरो उमेर अब भनौँ न बिच बिचमा आइपुग्यो। हेरौँ न त अब यति देवी देवताको भक्ति त गऱ्यौँ तर पनि टेन्सन र अब आफ्नो भनौँ न नकारात्मक सोचहरू थुप्रै नै थिए। अन्तर्क्रियाहरूमा नराम्रा भावहरू आउनु, टेन्सन हुनु, अब शारीरिक पीडाहरू हुनु, सबै कुरा यथावतै थियो। तर पनि अनि साई बाबाकोमा जाने क्रममा चाहिँ मेरो लगभग 2-3 वर्ष बित्यो र त्यसमा चाहिँ नैवेद्य चढाउने, त्यहाँ पनि गएर कहिले भजनहरू हुन्थे, अब त्यहाँ हरेक किसिमका क्रियाकलाप हुन्थे जुन भक्तिप्रतिको। र त्यो गर्दा गर्दै जाँदाखेरि मलाई चाहिँ अन्तर्क्रिया के लाग्थ्यो भने पहिलादेखि नै पशुपतिहरू जान्थे, गुजेश्वरी जान्थे, अब देवी देवताका मन्दिरहरू पनि नगएको भनेको चाहिँ ठाउँ प्राय बिरलै छ होला। किनभने मैले चाहिँ नि मुक्तिनाथदेखि लिएर अनि गोसाइकुण्डदेखि लिएर भगवान भनेपछि पलाञ्चोक भगवतीदेखि लिएर दक्षिणकालीदेखि लिएर गर्दा गर्दा सबै भक्ति मतलब भगवान खोज्दा खोज्दै अनि यस्तो ठाउँमा पनि पुगेँ कि म जुन चाहिँ नि त्यो कालो वस्त्र लगाउने चाहिँ नि अघोरी त्यस्तोमा पनि पुगेर धेरै कुराहरू त्यहाँ त्यस्तो क्रियाहरू भयो कि जुन चाहिँ नि पछि गएर मलाई थाहा भयो कि त्यो चाहिँ सबै यो चाहिँ प्रेत बाधा रहेछ भन्ने कुराहरू, जुन चाहिँ देवी आउँथे भन्थे, कोही के आउँथे, बाबा आउँथे भन्थे। अनि मलाई त्यस बखतमा चाहिँ विश्वास त लाग्थ्यो, अनि किन अविश्वास गर्नु, हामी को हौँ र, भगवान्लाई त भगवान्को त जुनै पनि रूप हुनसक्छ भन्ने चाहिँ लाग्थ्यो। तर पनि आफूमा भूत प्रेत बाधाहरू आफैमा भइसकेपछि चाहिँ नि धेरै दुःख कष्ट भोगेँ मैले, शारीरिक पीडाहरू हुन थाल्यो होइन।
तपाईले सानै उमेरदेखि देवीको भक्ति साधना सुरु गर्नुभयो। विभिन्न देवी देवताहरूको पूजा व्रत र विभिन्न मन्दिरहरूमा जानुको साथै साई बाबाको पनि भक्ति साधना गर्नुहुन्थ्यो। यी भक्ति साधनाहरू गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
सन्त रामपालजी महाराजको शरणमा म यसरी पुगेँ कि एक दिन मैले आफ्नो घर सफा गर्ने क्रममा बुकहरू कलेक्सन हुन्थ्यो हाम्रो घरमा, मेरो बुवाले राख्नु भएको थियो। त्यसमा चाहिँ नि एउटा ज्ञानगङ्गा भन्ने किताब मैले मेरो हातमा लाग्यो। जब चाहिँ मैले ज्ञानगङ्गा पुस्तक पढेँ त्यस पछाडि सबै क्रियाहरू मैले बुझेँ। अनि एकजना मेरो साथी हुनुहुन्थ्यो, जुन अफिसको साथी, उहाँ चाहिँ अहिले भगतमती हुनुहुन्छ, उहाँले चाहिँ मन्त्र दीक्षा लिइसक्नु भएको थियो र मलाई सम्झाउनुहुन्थ्यो, यस्तो यसरी भक्ति गरेँ मैले दीक्षा लिएँ भन्नुहुन्थ्यो। मलाई चाहिँ अचम्म लाग्थ्यो, किनकि म भक्तिमा त म जेरो लेभलमा पनि रहेनछु, किनभने मलाई कुनै पनि त्यस्ता क्रियाहरू थाहा थिएन कि मैले नाम दीक्षा लिनुपर्छ, मैले गुरु बनाउनुपर्छ अनि यसरी चाहिँ भक्ति गर्ने भनेर। किनभने हामीले शास्त्र अनुसारको भक्तिमा चाहिँ नि एउटा जिरो लेभलको पनि थिएनौँ, किनभने हामी एकदम अज्ञानतामा नै अन्धविश्वासमै रहेछौँ। जब हामीले अनि साथी र म भएर अनिखेर उहाँले मलाई बताउनु भयो कि यस्तो यसरी दीक्षा लिनु पर्दो रहेछ, यस्तो यसरी गुरु बनाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ नि उहाँले बताउनु भयो। त्यस पछाडि मलाई दीक्षा लिनुभन्दा अगाडि नै परमात्माले सन्त रामपालजी महाराजले दर्शन दिनुभएको थियो। अनिखेर म नामदान केन्द्र अनामनगरमा थिएँ, पुगेको थिएँ र अनिखेर उहाँहरूले मलाई ज्ञान चर्चा गर्नुभयो। ज्ञान चर्चा गर्दाखेरि मलाई चाहिँ एकदम पहिलादेखि नै मेरो मन्त्र चाहिँ नि मैले जप गर्नुपर्छ, भक्ति गर्नुपर्छ मैले सही भन्ने त्यतिखेर चाहिँ लागेको थियो। र त्यस पछाडि मलाई त्यहाँ उहाँ केही भगतहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ नि मलाई सम्झाइ बुझाइकन चाहिँ नि अनि शरणमा आउनको चाहिँ लागि आग्रह गर्नुभयो र मैले उहाँसँग सन्त रामपालजी महाराजसँग दीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजका शिष्यहरूसँग कुरा गर्दा सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि धेरै लाभहरू प्राप्त भएको बताउनुहुन्छ। तपाईँ पनि सन्त रामपालजी महाराजबाट दीक्षित हुनुहुन्छ। तपाईलाई के कस्ता लाभहरू भए?
उहाँसँग दीक्षा प्राप्त गरेपछि धेरै कुरा लाभ भयो, किनकि मेरो सर्वप्रथम त मेरो प्रेत बाधाहरू, अब शारीरिक कष्टहरू पनि थियो, मलाई जन्डिसको समस्या थियो। 2058 सालदेखि चाहिँ नि म जन्डिसको पीडामा भौतारिरहेको थिएँ कि अब कुनै पनि औषधि खाँदाखेरि चाहिँ नि मेरो निको नभएको हाल थियो। किनभने कसैले चाहिँ नि डक्टरी औषधि गर्नु हुँदैन, यो चाहिँ आयुर्वेदिक गर्नुपर्छ भन्थे, कसैले चाहिँ नि यस्तो झारहरू खानुपर्छ भन्थे, कसैले चाहिँ के खानुपर्छ भन्थे। जसले जे जे भने म त्यही सेवन गर्थेँ। तर जन्डिसले मलाई जब समात्यो, यसरी समात्यो कि मानौँ कि आँखाहरू पहेँलो चाहिँ नदेख्ने, तर मलाई भित्रभित्र नै त्यसको असरहरू जस्तो वाक वाक लाग्ने होइन, हरेक कुराहरू चाहिँ नि त्यसले पीडा दिइरहेको थियो। र अनि मेरो शरीरमा चाहिँ रगतहरू नहुने त्यस्तो त्यस्तो खालको साइनहरू देखिँदै थियो, जुन चाहिँ नि अनि धेरै वर्ष झन्डै झन्डै 4 वर्षको अवधिमा चाहिँ नि त्यो जन्डिसले मलाई एकदम उ गरिरहेको थियो। सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि चाहिँ अहिले चाहिँ त्यस्ता किसिमका कुनै पनि सिम्टमहरू ममा छैन। अनि अर्को लाभहरू छ जुन चाहिँ नि मेरो श्रीमानको एक्सिडेन्टहरू बेला बेलामा भइरहेको थियो। अनि छोरा श्रीमानको चाहिँ नि एक्सिडेन्टबाट उहाँहरूले त्यो बाइकको ह्यान्डलसम्म बाङ्गिने गरेर एक्सिडेन्ट त भएको थियो, तर उहाँहरूलाई चाहिँ नि खरोच पनि आएको थिएन। र दोस्रो मेरो मम्मीलाई उहाँ घरकै टोइलेटमा पनि लड्ने 3 चोटि लड्नुभयो। अनि 3 चोटि लड्दाखेरि मैले उहाँको यस्तो निधारमा चाहिँ नि पुरा रगत जमेको, त्यो आँखा वरिपरि रगत जमेको थियो। यस्तो अवस्थामा पनि उहाँ जीवित हुनुहुन्थ्यो। यही नै आश्चर्य लाग्थ्यो कि मलाई त केही पनि त्यस्तो फिल हुँदैन थियो, तर उहाँहरूको त्यो ऊ देख्दाखेरि चाहिँ नि कसरी बाँच्नुभयो होला जस्तो लाग्थ्यो। र मेरो अनि पक्कै पनि परमात्माकै शरणमा भएर हो भनेर चाहिँ पूर्ण विश्वास लाग्थ्यो। अर्को लाभ चाहिँ मेरो आर्थिक लाभ थियो, जुन चाहिँ नि अब पहिला नै सन्त रामपालजी महाराजको दयाले चाहिँ नि अब जागिर पनि खाइयो, पनि के अरे कामकाज अरू बिजनेस व्यवसायहरू सबै गरिन्थ्यो र अहिले पनि त्यो चालु नै छ। सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिले चाहिँ मेरो अर्को समस्या थियो कि कब्जियतको। अनि त्यो पनि त्यो चाहिँ नि धेरै अब भनौँ झन्डै झन्डै 10-15 वर्षै अगाडिदेखि नै थियो, तर मैले कसैलाई पनि त्यस्तो कुराहरू अब सेयर गर्दिनँ थिएँ। अनि पछि चाहिँ नि उहाँको शरणमा आइसकेपछि चाहिँ नि बिस्तारै बिस्तारै सबै कुराहरू शारीरिकदेखि लिएर मानसिकहरूदेखि लिएर सबै यस्तो सिम्टमहरू नचाहिने कुराहरू, त्यस्तो खेल्ने कुराहरू, दिमाग खेल्ने कुराहरू त्यस्तो चाहिँ सबै शान्त हुँदै गयो। र घर परिवारमा पनि कलह, कहिले अब झगडा हुने, कसैसँग केही नराम्रो भनाभन हुने त्यस्तो केही पनि अब छैन। अहिले सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि अहिले केही कतै भइहाले पनि त्यो तुरुन्त नै समाधान भइहाल्छ।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले गर्नुभएको पूजा आजा व्रत लगायत विभिन्न देवी देवताहरूको साधनामा र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछिको भक्ति साधनामा के अन्तर पाउनुभयो?
यसमा चाहिँ मैले धेरै भिन्नता पाएँ। अब गह्रौँ भारी बोकेको बेलामा कस्तो हुन्छ मान्छेलाई फिल अवस्था र त्यो बिसाएपछिको कस्तो अवस्था हुन्छ एउटा हो, त्यही नै धेरै नै ठुलो अन्तर पाएँ मैले। किनभने जुन चाहिँ नि भक्ति शास्त्र अनुसारको भक्ति नगर्दाखेरि चाहिँ नि धेरै टेन्सन हुने, नचाहिने कुरामा पनि चिडचिडापन आउने त्यस्तो अनेक हुन्थ्यो।
त्यो अब पलको कुनै ठेगान पनि हुँदैन थियो। अहिले जब सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि यति चेन आएको छ, ओहो परमात्मा भगवान्ले दिने सुख त यो पो रहेछ, जुन चाहिँ पहिला अब हामीले जाडोमा पनि ठिङ्ग्रेर है बत्ती बालेर अब नुहाएर अनेक क्रियाहरू गर्थ्यौँ, चाहिने नचाहिने सबै कुरा क्रियाहरू गर्थ्यौँ। अहिले चाहिँ नि केही गर्नु पर्दैन। सन्त रामपालजी महाराजको शरणमा आएर अहिले चाहिँ चाहे जाडो होस् चाहे गर्मी होस्, उहाँले दिएको विधि सरल छ, एकदमै सरल छ। अनि एकदम आत्मा चेन पनि आउँछ। त्यो अब मैले वर्णनै गर्न सक्दिनँ। उहाँ सन्त रामपालजीको महाराजको शरणमा आएर मैले चाहिँ धेरै नै शान्त फिल गरेको छु।
टिभी हेरेर बसिरहनुभएका दिदी बहिनी तथा दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
टिभी हेरेर बसिरहनुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने यस धरतीमा पूर्ण परमात्मा शास्त्र अनुसारको भक्ति सिकाएर हामीलाई अनेकौँ लाभहरू दिलाएर आफ्नो आत्मकल्याणको लागि सन्देश दिइरहनु भएको छ। उहाँको सन्देश हामीले सुनेर नाम दीक्षा प्राप्त गरेर सबैले चाहिँ आफ्नो कल्याण गराउनुपर्छ। यही नै यो चाहिँ नि एकदम कलियुगको एकदम प्राइम टाइम हो भन्न म चाहन्छु।
सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक तथा उहाँबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालका विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्ग आउँछ, त्यसमा नम्बर दिएको हुन्छ। त्यही नम्बरमा सम्पर्क गरेर नाम दीक्षा तथा पुस्तक लिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गर्नको लागि कुनै शुल्क लाग्दैन। उहाँले चाहिँ निःशुल्क नाम दीक्षा दिनुहुन्छ।
धन्यवाद।
सत साहिब।